अत्याधिक थकान, तनाव अथवा अरू धेरैवटा समस्याहरू आइराखेको छ, धेरैजना चिकित्सकलाई जचाइसक्नुभयो तर पनि रोगको निचोड निक्लेको छैन। त्यस्तो अवस्थामा शरीरभित्रको अरू एप्रोचहरूमा तपाईँहरू जानुपर्छ। अङ्ग्रेजीमा यसलाई आजकल पपुलरली साइलेन्ट इन्फ्लामेसन भनिन्छ, मनभित्र शरीरभित्रको सुजन। यो एडिक्सन ब्लगमा मैले दिमागभित्रको कारणहरू त गरिसकेको छु र पब्लिकली राखिदिएको छु। कुनै सेन्सिटिभ टपिकहरू जुन टिकटक अल्गोरिदमले दिँदैन पनि त्यो चाहिँ फ्रेन्ड्स ओन्लीमा राखेको छु। त्यो मिसिङ पार्ट्सहरूको लागि चाहिँ रिक्वेस्ट नै गर्नु होला हेर्नुभएकोहरूले। र अर्को कुरा के याद गर्नुहोस् भने यो नयाँ किताबमा पनि म यो बारेमा बिस्तारै बुझाउँदै गइरहेको छु। एउटा साइलेन्ट इन्फ्लामेसन अथवा शान्त रूपमा तपाईँको शरीरभित्र भएको विकारहरू, यो अधिकांश अवस्थामा तपाईँको खानपिन, तपाईँको डायट, तपाईँको ओभरअल फ्यामिली इस्युज, यिनीहरूले गर्दा पनि हुन्छ। जब रोगको कुरा गर्छौँ नि, मुटुको रोग मात्रै भनेर हुँदैन, किडनीको रोग मात्रै भनेर हुँदैन। शरीर भनेको एउटा विश्व हो आफ्नै। यो सबै शरीरको अङ्गको सन्तुलन नभएसम्म तपाईँले हेल्दी लाइफ पाउन सक्नुहुन्न। आउनुहोस्, सुरु गरौँ साइलेन्ट इन्फ्लामेसनको बारे कुरा गर्न। एडिक्सन ब्लग हेर्नुहोला, ब्रेनको साइलेन्ट इन्फ्लामेसनको बारेमा त्यहाँ बुझाइएको छ। अरू पार्टहरू जहाँ साइलेन्ट इन्फ्लामेसन हुन्छ त्यो बारे अब कुरा सुरु गर्दैछौँ है। धन्यवाद।